कालु, तिमी यहाँ बस्दै गर, मलाई त्यो बासी मकैले पेट काटे, एकछिन गएर आउँछु।
यता हेऱ्यो, यता हेऱ्यो, हेऱ्यो, गयोतिर हेऱ्यो, फेरि यता फर्क्यो, मैतिर फर्क्यो, मैतिर फर्क्यो, फर्क्यो, हेऱ्यो, हाँस्यो। किन हाँस्यो?
ल, अब यो कुट्ने पिट्ने कुराहरूलाई यहीँ बन्द गर। अब जानुपर्छ। तिम्रो यो पिर चिन्ताहरू यहीँ छोड।
के भएको थियो त नि त्यो?
के अरे, लौ अब बन्द गर कुट्ने। ल ल,
खानिदिउँ, एकछिन खाइरहनु,
क्यामेरा फेरि उरो पनि त पर्ला नि के अरे अस्ति नै।
खाइदिउँ, खाइरहनु, खान्छन्, खा खा झिक्दै खाना खाना।
खान्छन्।
त्यो उताबाट होइन क्या, त्यहीँबाट के पोको पोको झिक्दै झिक्दै त्यहीँबाट थरथर बिहान झिक्दै खाँदा पछि स्पिड गर्ने हो क्या, हातमै लिएर बसेर त्यही हात त्यहाँ लाग्नु के।
त्यो हातमै गप्पै लिएर अब त्यही गर्ने, त्यही हातमै लग्ने। मजा पनि मान्न सकिन्। आस गर्नुपर्ने हो।
होइन कहिले।
ल खाऊ कालु। जति टाढा भयो उति याद आउँदो रहेछ यो माया भन्ने चिज पनि, सरी चिज पनि भनिदिएँ मैले।
खै कति बेला गएछन् गएछन्, निकै पिरमा रहेछन् बुढाबुढी, कतै फदालेर पो मर्ने हुन् कि।
ल
तर के गर्नु, समय र परिस्थितिले गर्दा टाढा हुन परेको छ हामीलाई। पुगेन।
मलाई यति धेरै माया गर्ने मेरो दाइ, ए दाइको सरी, हामीलाई कति माया गर्थे, हामीले गर्दा सबैले दुःख पाउने भए। ए रोक्नु फेरि।
नामलाई
थियो। ए त्यस्तो बुढेसकालमा पनि छोराले त्यो बाउलाई निकालिदिनु कस्तो पापी छोरो रहेछ।
ए
ए।
या एक्सन।
तिमीबाट पाएको छु जिन्दगीको सुरु सुरु।
हुन त म पनि तिमीले।